नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। जाजरकोट र रोल्पामा पहिरो, जनधनको क्षति। जाजरकोटमा 2 जना बेपत्ता, 7 जना घाइते। रोल्पामा थप 3 बेपत्ता। के होला नेपाली काङ्ग्रेसमा देउवा समूहको भविष्य? सभापतिको रबाफमा देउवा, अदालतले आफूलाई आधिकारिकता दिने विश्वास। रूपन्देहीमा सुक्दै सिँचाइका नहर, शुद्धोदन गाउँपालिकाका अधिकांश ठाउँमा भेटिँदैनन् सिँचाइका नहर। नहरमाथि बस्ती किसानलाई सिँचाइको पीर। इन्डोनेसियामा भयानक भूकम्प, कम्तीमा 38 जनाको मृत्यु, घाइतेको संख्या यकिन छैन, खोज तथा उद्धार कार्य जारी। र नेपाल भलिबल लिग आउँदो भदौ 19 देखि 27 गतेसम्म हुँदै लिगमा 6वटा फ्रेन्चाइज टोलीको सहभागिता हुने।
घडी बिग्रियो, मर्मत गर्ने वा ब्रान्डेड घडी त्यो पनि छुटमा चाहनुहुन्छ? त्यसो भए सम्झनुहोस् एसके वाच सेन्टर। नयाँ घडीमा 25% सम्म विशेष छुट।
यहाँ सेइको, अटोमेटिक, टाइटन लगायत विभिन्न ब्रान्डका घडी उपलब्ध छन्। मर्मत तथा ब्याट्री चेन्जमा वारेन्टी, गुणस्तरीय ब्याट्री र आवश्यकता अनुसार ओरिजिनल पार्ट्सको व्यवस्था, साथै दक्ष प्राविधिकबाट घडी मर्मत तथा ब्याट्री चेन्जको सेवा पनि पाइन्छ।
आजै आउनुहोस् SK watch centre, Amarpath, Gallamandi line, Butwal.
Mobile 9827599682, 9747372097। Proprietor Bikki Kasaudhan. अब समाचार विस्तारमा। अविरल वर्षापछि आएको पहिरोले जाजरकोटमा 2 जना सम्पर्कविहीन भएका छन्, 7 जना घाइते भएका छन्। यस्तै पहिरोका कारण रोल्पामा थप 3 जना बेपत्ता भएका छन्। एक रिपोर्ट। अविरल वर्षापछि आएको पहिरोले जाजरकोटमा 2 जना सम्पर्कविहीन भएका छन्, 7 जना घाइते भएका छन्। पहिरोबाट जोगिन भाग्ने क्रममा भेरी नगरपालिका 2 फारुलाकी 54 वर्षीय उमा सिंह खत्री र चिसापानीका 70 वर्षीय भीमबहादुर कार्की सम्पर्कविहीन भएका हुन्। जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ र आसपासका क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार शनिबार दिउँसो करिब 4 बजेदेखि परेको लगातारको वर्षाका कारण रिसाङ क्षेत्रमा विभिन्न स्थानमा पहिरो खसेको हो। पहिरोले घर तथा अस्थायी टहरा भत्काउनुका साथै स्थानीय बस्ती जोखिममा पारेको छ। घटनाको जानकारी प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट प्रहरी निरीक्षक राजेश शाहीको कमान्डमा 11 जना र सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म जाजरकोटबाट सशस्त्र प्रहरी निरीक्षक कमल कार्कीको कमान्डमा 10 जनाको टोली उद्धार तथा खोजीका लागि घटनास्थलतर्फ परिचालन गरिएको छ। पहिरोका कारण सडक अवरुद्ध भएकाले सुरक्षाकर्मीको टोली पैदलै घटनास्थलतर्फ गएको प्रहरीले जनाएको छ। उता रोल्पामा अविरल वर्षापछि आएको पहिरोले घर पुरिँदा रोल्पाको सुनछरी गाउँपालिका 2 फलवाङमा 1 जनाको मृत्यु भएको छ। 3 जना अझै बेपत्ता भएका छन्। शुक्रबार राति आएको पहिरोले स्थानीय वीरबहादुर घरती मगरको घर पूर्ण रूपमा पुरिँदा घरमा रहेका 4 जना मध्ये 1 जना मृत भेटिएका हुन्। 3 जना अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। लगातारको वर्षाका कारण सुनछरी गाउँपालिका 2 फलवाङमा शुक्रबार राति पहिरो खसेको थियो। यससँगै रोल्पामा पहिरोमा परी ज्यान जानेको संख्या 12 पुगेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। काङ्ग्रेसको विवाद अन्तिम चरणमा पुगेको छ। देउवा पक्ष गगन थापाको नेतृत्व स्वीकार गरेर अघि नबढ्ने अडानमा छ। थापाको नेतृत्व भन्दा अदालतको फैसला पर्खने रणनीतिमा देउवा पक्ष पुगेको छ। एक रिपोर्ट। काङ्ग्रेस विवादमा अब अदालतको फैसला निर्णायक बन्ने भएको छ।
किनभने देउवा पक्ष गगन थापाको नेतृत्व स्वीकार गरेर अघि बढ्ने भन्दा अदालतको फैसला पर्खने रणनीतिमा पुगेको छ। 14औं महाधिवेशनबाट निर्वाचित सभापति देउवा नेतृत्वकै कार्य समितिले वैधानिकता पाउनेमा यो पक्ष आशावादी छ। बिहिबार फर्किनुभएका देउवा विमानस्थलबाट सिधै सम्पर्क कार्यालय चुनदेवी पुग्नु भएको थियो। स्वागत गर्न आएका कार्यकर्तालाई चुनदेवीको बार्दलीबाट सम्बोधन गर्दै देउवाले सरकारप्रति आक्रोश पोख्नु भएको थियो। देउवाले त्यहाँ पार्टी सभापति नेमप्लेट राखिएको कार्यकक्षमा करिब 1 घण्टा बिताउनु भएको थियो। देउवा सभापतिको कुर्सीमा बसे पनि मुद्दाको पुनरावलोकन गर्ने अनुमति पाए पनि त्यसको फैसला आउन भने धेरै समय लाग्ने कानुनविदहरू बताउँछन्। वरिष्ठ अधिवक्ता यदुनाथ खनालका अनुसार पुनरावलोकनको मुद्दा नियमित प्रक्रियामा जाने भएकाले म्याद, जवाफ र सुनुवाई प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। विधान अनुसार काङ्ग्रेसको कार्यकाल 4 वर्षको छ। विशेष परिस्थिति परेर महाधिवेशन गर्न नसके थप 1 वर्ष मात्रै बढाउन सकिने विधानमा व्यवस्था छ। यता संविधानमा थप 6 महिनाको प्रबन्ध छ। यो हिसाबले काङ्ग्रेसको महाधिवेशन आगामी 84 जेठभित्र अनिवार्य गराउनु पर्ने हुन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। नारायणी नदीको बाँध भत्कदा नवलपरासी पश्चिमको सुस्तामा बाढी पसेको छ। बाढीले गाउँ जलमग्न भएको छ। किन आयो बाढी? किन यस्तो अवस्था हुन्छ? एक रिपोर्ट।
नारायणी नदीमा आएको बाढीको कारण पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 को थारूटोल जलमग्न भएको छ। बिहिबार राति परेको वर्षाको कारण नदीमा बाढी आएपछि शुक्रबार दिउँसो सुस्तामा बाढी पसेको हो। अहिलेसम्म पनि केही घर जलमग्न भएको, अन्य क्षतिको विवरण नआएको र उद्धारका लागि सुरक्षाकर्मी तैनात रहेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मदन थापाले बताउनुभयो। तीन तर्फबाट नारायणी नदी र एकतर्फ भारतीय भूभागले घेरिएको यो बस्तीमा नारायणी नदीमा बाढी आएपछि हरेक वर्ष जलमग्न हुने गरेको छ। सुस्तामा 15 घर जलमग्न भएको स्थानीय मुन्सी गुप्ताले जानकारी दिनुभयो। नारायणी नदीमा भरपर्दो तटबन्ध नहुँदा सुस्तामा बाढी खेतीयोग्य जमिन कटानको जोखिम छ। बाढी रोक्नका लागि आफै तटबन्ध बाँध्नका लागि स्थानीय कसिएको भए पनि भारतले तटबन्धन गर्न अवरोध गरेको स्थानबाट बाढी बस्तीमा पसेको स्थानीयले गुनासो गरेका छन्। बाढीको जोखिम क्षेत्रमा स्थानीय र सुरक्षाकर्मी मिलेर विगत 15 दिनदेखि नदीमा अस्थायी तटबन्धनको काम गरिरहेका छन्। साउन 17 गते आइतबार सुस्ता गाउँपालिका 5 सुस्ता गाउँमा भारतीय सुरक्षाकर्मी प्रवेश गरेर अस्थायी तटबन्ध खन्न लागेपछि स्थानीयले प्रतिकार गरेका थिए। केही समय विवाद भएपछि नेपाली सुरक्षाकर्मीले दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर विवाद मिलाएका थिए। जेठ 29 गते नारायणी नदीमा 132 मिटर तटबन्ध निर्माणमा भारतीय सुरक्षाकर्मीले रोक लगाएपछि स्थानीयले भारतीय सुरक्षाकर्मीलाई लखेटेका थिए। 1 करोड 40 लाख रुपियाँ तटबन्धनको लागि विनियोजन भए पनि काम हुन भारतीय पक्षले रोकेपछि स्थानीयले माटोको तटबन्धन बाँधेका थिए। अहिले भारतीय पक्षले तटबन्ध गर्न अवरोध गरेको सुस्ता थारू टोलबाट बाढी बस्तीमा पस्दै आएको छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवलमा छ जितगढी किल्ला, जहाँ पाल्पाली राजाले लडेर नेपाल स्वाधीन राख्नु भएको थियो। यही पाल्पाली पहिचान र सैन्यकालीन इतिहास बुझाउन पदयात्रा गरिएको छ। एक रिपोर्ट।
पाल्पाली पहिचान र सैन्यकालीन इतिहास बुझाउन पदयात्रा गरिएको छ। Nepal Association of Tours and Travel Agents अर्थात् नाटा पाल्पा च्याप्टरको आयोजनामा शनिबार र आइतबार दुई दिने पदयात्रा गरिएको हो। पदयात्राको पहिलो दिन बाघभैरव मन्दिर बुटवलबाट सुरु भएर जितगढी, मणिमुकुन्द पार्क, नुवाकोट हुँदै जर्निल डाँडासम्म पुग्ने कार्यक्रम छ। दोस्रो दिन जर्निल डाँडाबाट पुनः तानसेन हुँदै भगवती मन्दिर परिसरमा आएर पदयात्रा समापन गरिने आयोजकले जनाएको छ। नाटा पाल्पा च्याप्टरका अध्यक्ष राजीव कुमार शाहले पाल्पा र रूपन्देहीसँग जोडिएका ऐतिहासिक तथा पर्यटकीय क्षेत्रलाई एकै पदमार्गका रूपमा विकास गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उहाँका अनुसार पदयात्राले स्थानीय ऐतिहासिक स्थलको प्रचारसँगै पर्यटन व्यवसाय र स्थानीय अर्थतन्त्रमा समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ।
नाटाले चाहिँ पर्यटनसँग आबद्ध संस्था भएकोले पर्यटन विकासमा पनि केही टेवा पुगोस् भन्ने समेत यो कार्यक्रमको उद्देश्य रहेको छ। यहाँहरूलाई प्रश्न नै भइराखेको होला कि नेपालमा सेनकालीन इतिहासको आफ्नै महत्त्व रहेको छ। नेपालमा सेनकालीन इतिहासको आफ्नै महत्त्व रहेको छ र त्यसको उद्गम थलो कहाँ हो त भन्दाखेरि पाल्पा जिल्ला नै हो।
बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटवल र पाल्पा बीचको ऐतिहासिक तथा सांस्कृतिक सम्बन्धलाई पर्यटनसँग जोड्न यस्ता कार्यक्रम महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले ऐतिहासिक सम्पदाको संरक्षणसँगै नयाँ पुस्तालाई त्यसको महत्त्व बुझाउन र बाह्य पर्यटक आकर्षित गर्न पदयात्रा जस्ता गतिविधिलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो।
पैदल यात्रा होइन, यो ऐतिहासिक हो। यो पैदल यात्रा पछिसम्म सम्झिरहने यात्रा हो। तपाईँले आज जुन खालको एउटा शुभारम्भ गर्नुभएको छ, यसले युगौँ युगसम्म धार्मिक पर्यटकीय यात्रालाई बल पुर्याउने अभ्यास तपाईँले गरेको भन्ने कुरा इतिहासको कालखण्डमा तपाईँहरूको दस्तावेज रहनेछ भन्ने कुरा तपाईँहरूको बिचमा मैले विनम्र अनुरोध गर्दै तपाईँहरू सबै साथीहरूलाई बुटवलमा आगमन गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
आयोजकले पदयात्रा मार्फत पाल्पाको पहिचान, सैन्यकालीन इतिहास र बुटवल पाल्पा बीचको ऐतिहासिक स्थललाई पर्यटनको नयाँ गन्तव्यका रूपमा स्थापित गर्ने लक्ष्य लिएको जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले शनिबार बुटवलमा वार्षिक उत्सव आयोजना गरेको छ। वित्तीय पहुँचबाट टाढा रहेका विपन्न तथा गरिबीको रेखामुनि रहेका समुदाय विशेष गरी महिलालाई आर्थिक रूपमा सबल बनाउने उद्देश्य सहित अघि बढेको यस संस्थाले कसरी गर्यो वार्षिक उत्सव, एक रिपोर्ट। वित्तीय पहुँचबाट टाढा रहेका विपन्न तथा गरिबीको रेखामुनि रहेका समुदाय विशेष गरी महिलालाई आर्थिक रूपमा सबल बनाउने उद्देश्य सहित अघि बढेको ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले शनिबार बुटवलमा वार्षिक उत्सव समारोह सम्पन्न गरेको छ। विक्रमसम्म 2049 सालमा स्थापना भएको संस्थाले अहिले 57 जिल्लामा 194 शाखा र 10,508 कार्यालय मार्फत सेवा दिँदै आएको छ। संस्थामा 2,68,999 जना सदस्य आबद्ध रहेका छन्। बिना धितो लगानी मार्फत आय आर्जन र उद्यमशीलतामा जोड दिँदै आएको संस्थाले वित्तीय सेवासँगै वित्तीय साक्षरता र सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई समेत अघि बढाउँदै आएको छ। संस्थाका प्रमुख कार्यकारी अधिकृत श्यामकुमार कटुवालले समुदायको आवश्यकता र ग्राहकको हितलाई केन्द्रमा राखेर लघुवित्तका कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। कर्मचारी, सञ्चालक समिति र ग्राहकको साझा प्रयासले संस्था यहाँसम्म आइपुगेको भन्दै उहाँले वित्तीय साक्षरता, राहत तथा सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लैजाने बताउनुभयो।
जम्मा भएको छ। तिनी हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरूले जम्मा गरेको, गरिब विपन्न वर्गले जम्मा गरेको पैसा त्यति जम्मा छ। र अहिलेसम्म हामी आइपुग्दाखेरि हजारजना कर्मचारी, अहिले 999 जना अहिले हामी कर्मचारी छौँ। र यो हरेक वर्ष यो कार्तिक 30 के अरे साउन 30 गतेको दिन हामी वार्षिक उत्सव कार्यक्रम मनाउँछौँ। किन भन्दाखेरि साबिकका ती 5वटा विकास क्षेत्रमा अलग अलग समयमा ब्याङ्कहरू खुले, तर पनि यो मर्ज भइसके पछाडि चाहिँ एकीकृत।
संस्थाका अध्यक्ष डाक्टर नहकुल केसीले बदलिदो वित्तीय परिवेश अनुसार संस्थाको सेवा र कार्यशैलीलाई समय सापेक्ष बनाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले सुशासन तथा जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउँदै डिजिटल प्रणाली, दक्ष जनशक्ति र मानव संसाधन विकासलाई प्राथमिकतामा राख्नुपर्ने कुरामा जोड दिनुभयो। ग्राहक केन्द्रित संस्थाका रूपमा अघि बढ्न संस्था र ग्राहक बीचको सम्बन्धलाई अझ सुदृढ बनाउनु पर्ने भन्दै अध्यक्ष केसीले त्यसका लागि कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
खास गरी हाम्रो कर्मचारी साथीहरूको महत्त्वपूर्ण शक्ति हुन् भन्ने कुरा म पहिला पनि निवेदन गरेँ र तर उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने कुरा, इमान्दारीपूर्वक कार्य सम्पादन गर्नुपर्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। खास गरी अहिले डिजिटलाइजेसनको कुरा आएको छ र हाम्रा साथीहरूले अझै पनि पुरानो ब्रान्चमा कम्प्युटर चलाउन नजान्ने अवस्था छ। त्यस्तो अवस्थाबाट कसरी हामीले उहाँहरूलाई दीक्षित र प्रशिक्षित गरेर क्षमता अभिवृद्धि गर्न सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो भएर कर्मचारीहरूको जबसम्म क्षमता वृद्धि हुँदैन, हामी सबैले जति मिहिनेत गरे पनि यो सदस्यतामा आधारित एउटा मोडल हो, तर अरू मुख्य सहजीकरण गर्ने काम चाहिँ कर्मचारीकै भएकोले कर्मचारीहरूको क्षमता वृद्धि चाहिँ महत्त्वपूर्ण हो भन्ने चाहिँ मलाई लाग्छ।
वार्षिक उत्सवको अवसरमा देशभरका शाखाबाट छनौट भएका 179 जना उत्कृष्ट ग्राहक सदस्यलाई नगद तथा प्रमाणपत्र सहित सम्मान गरिनुका साथै कर्जा लगानीमा रहेको कर्जा निष्क्रिय कर्जा प्रतिशत, बचत सङ्कलन र मुनाफाका आधारमा उत्कृष्ट 3 शाखालाई समेत नगद सहित पुरस्कृत गरिएको थियो। वित्तीय पहुँच विस्तारसँगै विपन्न समुदायको आर्थिक सशक्तिकरणमा केन्द्रित संस्थाले आगामी दिनमा प्रविधि मैत्री सेवा, सुशासन र ग्राहकको हितलाई प्राथमिकतामा राख्दै आफ्नो सेवा अझ विस्तार र प्रभावकारी बनाउने जनाएको छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। रूपन्देहीमा सुक्दै सिँचाइका नहर, शुद्धोदन गाउँपालिकाका अधिकांश ठाउँमा भेटिँदैनन् सिँचाइका नहर, नहरमाथि बस्ती, किसानलाई सिँचाइको पीर। इन्डोनेसियामा भयानक भूकम्प, कम्तीमा 38 जनाको मृत्यु, घाइतेको संख्या यकिन छैन, खोज तथा उद्धार कार्य जारी। र नेपाल भलिबल लिग आउँदो भदौ 19 देखि 27 गतेसम्म हुँदै लिगमा 6वटा फ्रेन्चाइज टोलीको सहभागिता हुने।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। रूपन्देहीमा सिँचाइका नहर सुक्दै गएका छन्। शुद्धोदन गाउँपालिकाका अधिकांश ठाउँमा सिँचाइका नहर भेटिँदैनन्। नहरमाथि बस्ती छ, किसानलाई सिँचाइको पिर छ। एक रिपोर्ट।
रूपन्देहीमा सिँचाइका लागि बनाइएका नहर मासिँदै गएका छन्। रूपन्देहीको शुद्धोदन गाउँपालिका 4 फर्सा टिकटमा हेरौँ। भैरहवा रूपन्देही भूमिगत जल सिँचाइ आयोजना अन्तर्गत निर्माण गरिएको नहरको अस्तित्व धेरै ठाउँमा देखिनै छाडेको छ। नहरमा पानी बग्ने निकास पुरिएको छ। कतिपय ठाउँमा नहरको क्षेत्र अतिक्रमणमा समेत परेको छ भने आसपासका क्षेत्रमा घर तथा अन्य भौतिक संरचना निर्माण भएका छन्। भैरहवा रूपन्देही भूमिगत जल सिँचाइ आयोजनाले किसानका खेतसम्म पानी पुर्याउन नहर तथा पानी वितरण प्रणाली निर्माण गरेको थियो। नहर निर्माण गर्दा पानी बग्ने क्षेत्रसँगै आवत जावतका लागि दायाँ बायाँ सडकको समेत व्यवस्था गरिएको थियो। आयोजनाले नहर निर्माणका क्रममा किसानसँग आवश्यक जग्गा लिएको थियो। आयोजनाका लागि लिएको जग्गा बापत किसानलाई मुआब्जा समेत वितरण गरिएको थियो। स्थानीयले घर बनाएर नहरलाई पुर्ने गरेका छन्। यसो गर्दा विरोध गर्दै कतिपयले बनाएका संरचना पनि फालिदिएको स्थानीय बताउँछन्। नहर विस्थापित भएपछि बस्तीमा पानी डुबानको समेत समस्या हुन थालेको स्थानीयको भनाइ छ।
यसले बनायो, यसले भत्कायो, त्यो त मैले गाडी गरेर उनको नाली त बनाउन पर्यो। त त्यो सबै सोरेर पत्ती फेरि भत्क्यो, फेरि जोडाएर प्लास्टर सर गरिदियो। अब उताको ठुलो पल्लिन्छन्, त्यहाँदेखि मैले उता पुर्नै दिएन आफ्नोतिर। अब मेरो नलको पानी त्यसैमा जान्छ, त्यति नै सोध्छ। अब तैँले पनि किनेको होइन, भैलो भुजाले किनेको नहर हो, म आज दिएछ नि, बमु हालिदियो भए नहरै नहर पानी गइहाल्थ्यो, हो कि नै? अहिले त्यो अब नहरै उता छैन त कसरी जान्छ? त पानी डुबाउन पऱ्यो, मान्छेले सोच्न। अब यही प्लाटिङ बनाएछन्, बेकुफ बनाई बनाई त बेचेछन्। अहिले भनौँ कि सबैले अब त्यो घर बनाएपछि नाली छैन पानी फाल्ने, अझै बेसरी आएको उनीहरू पनि डुबाउनु पर्छ, कसैले आफ्नो जग्गामा फाल्न दिन्न। अहिले खाली भएछ, धान रोपेछन्, ल गइराखेछ, बगिराखेछ त फर्सा टिकट डुबाउनु पर्यो भनेर त्यो यहाँ पनि हुन्छ।
स्थानीयका अनुसार आयोजनाले नहर र सडकका लागि करिब 30 फिटसम्म जग्गा लिएर मुआब्जा दिएको थियो। तर अहिले त्यही नहरको क्षेत्र र आयोजनाका लागि लिएको जग्गामै अतिक्रमण भएको छ। पानी बग्ने नहर पुरिँदै गएपछि सिँचाइको संरचनामै सङ्कटमा परेको स्थानीयको गुनासो छ। मुहारी राजभर भन्नुहुन्छ, पहिला बैलभुजाको पानी निकासा भएको नहर थियो, तर अहिले बस्ती बढ्दै जाँदा नहर नै मेटिएको छ। विरोध गर्दा पनि आवाज नसुनिएको उहाँको भनाइ छ।
ट्रक आउने ट्र्याक्टर आउने सबैपट्टि हाल थियो। कसैले यही घरै बनाएर बसेछन्, कसैले के गरेछन्। अब हामी त सकेन बहिनी बोल्न, बोल्दाखेरि भन्छन् यो झगरैया छ। अब कसरी भनौँ, अब केही भनेन। यो नहर थियो, पहिला नहर थियो हाम्रो, यो नहर भैलो भुजाको यो नहर थियो। यही नहरमा घर बनाएछन् उता अब उता पनि घर भयो, यता पनि घर भयो, अब कुलो मासायो।
फर्सा टिकटका पुराना बासिन्दा शेरबहादुर काफ्ले पहिला नहर बग्ने ठाउँ रहेको, अहिले नहर पुरिएको बताउनुहुन्छ। नहर पुरिएको भन्दै बेला बेलामा स्थानीयले विरोध समेत गर्ने गरेको उहाँको भनाइ छ।
त्यतातिर थुप्रै किसानहरूको बसोबास भएको एरिया हो। तर कुलो पाटियो, उतातिर जाने कुलो नहर भैलो बजेले बनाएको पाटियो भन्ने कुरा त पोहोर पनि कता कति सुनेको हो, मैले नसुनेको होइन। तर चाहिँ कुरो के हो चाहिँ यसलाई बुझ्नुपर्छ, बुझिसकेपछि मात्रै यसलाई भन्न सकिन्छ।
नहर मासिँदै जाँदा यसको समस्या खेतबारी तथा बस्तीमा डुबान हुने बढेको छ। आयोजनाले सिँचाइ संरचनाका लागि छुट्याएको क्षेत्र नै साँघुरिँदै गएको छ। कतिपय ठाउँमा नहर पुरिएर बाटो वा अन्य प्रयोजनमा प्रयोग भएको छ भने केही स्थानमा संरचना निर्माण भएका छन्। स्थानीय तहले भने पुराना संरचनाको संरक्षणका लागि पहल गरिरहेको जनाएको छ। कतिपय स्थानमा नहरै आवश्यक नहुने गरेकाले पनि नहर मासिएको वडा अध्यक्षको भनाइरहेको छ। शुद्धोधन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष केशव प्रसाद अधिकारीले आफू जिम्मेवारीमा आउनु अघिकै अवस्थाका कारण समस्या देखिएको बताउनुभयो। उहाँले अहिले भएका सिँचाइ संरचना संरक्षण गर्ने अभियानमा वडा रहेको बताउनुभयो। धेरै मात्रामा नहरको भाग नमिचिएको उहाँको भनाइ छ।
पछिल्लो दिनहरूमा त्यो बस्ती विकासहरू बढ्दै जाँदै गर्दाखेरि तिनी नहरको छेउछाउमा बस्तीहरू बसेको अवस्था पनि छ र खास गरी कतिपय ठाउँहरूमा त्यो सिँचाइको आवश्यकतै नभएको ठाउँहरू पनि देखियो र हामीले स्थानीय तहबाट चाहिँ नेपाल सरकारी सम्पत्ति भएको हिसाबले हामीले ती बाटाहरू प्रयोगमा आए तापनि अहिले पछिल्लो दिनमा त्यो 30 प्लस 5 फुट छोडेरै हामीले घर नक्साको चाहिँ व्यवस्थापन चाहिँ गरेका चाहिँ छौँ। व्यक्तिगत रूपमा कसैले मासेको अवस्था चाहिँ छैन, तर संरचनाहरू चेन्ज भएको अवस्था चाहिँ छ। अब काहीँ काहीँ तपाईँको सिँचाइको प्रयोग नभएको ठाउँहरूमा पब्लिकले ती चाहिँ जग्गाहरूलाई बाटोको रूपमा त्यो नालीको दुई साइडै बाटोको रूपमा प्रयोग गरेको केही ठाउँहरूमा चाहिँ छ।
भैरहवा लुम्बिनी भूमिगत जल सिँचाइ आयोजनाले वर्षौंअघि ठूलो लगानीमा निर्माण गरेका यस्ता संरचना संरक्षण हुन नसक्दा अहिले नहरको अस्तित्वमाथि नै प्रश्न उठेको छ। अझ आयोजनाका लागि जग्गा लिँदा किसानलाई मुआब्जा वितरण गरेको क्षेत्रमै अतिक्रमण हुनु गम्भीर विषय हो। त्यसैले नहर कहाँसम्म थियो, आयोजनाले कति जग्गा लिएको हो, कति मुआब्जा वितरण गरेको थियो र अहिले त्यो जग्गाको अवस्था के छ भन्ने विषयमा सम्बन्धित निकायले अभिलेखका आधारमा स्पष्ट पार्नुपर्ने देखिन्छ। सिँचाइका लागि बनाइएका नहर मासिँदै जाने र त्यसैका जग्गा बस्ती तथा अन्य संरचनामा परिणत हुँदै जाने परिपाटी रोक्न जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, शुद्धोधन।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। जाजरकोट र रोल्पामा पहिरो, जनधनको क्षति। जाजरकोटमा 2 जना बेपत्ता, 7 घाइते। रोल्पामा थप 3 जना बेपत्ता। के होला नेपाली काङ्ग्रेसमा देउवा समूहको भविष्य? सभापतिको रबाफमा देउवा, अदालतले आफूलाई आधिकारिकता दिने विश्वास। रूपन्देहीमा सुक्दै सिँचाइका नहर, शुद्धोधन गाउँपालिकाका अधिकांश ठाउँमा भेटिँदैनन् सिँचाइका नहर। नहरमाथि बस्ती, किसानलाई सिँचाइको पीर। इन्डोनेसियामा भयानक भूकम्प, कम्तीमा 38 जनाको मृत्यु, घाइतेको संख्या यकिन छैन, खोज तथा उद्धार कार्य जारी। र नेपाल भलिबल लिग आउँदो भदौ 19 देखि 27 गतेसम्म हुँदै लिगमा 6वटा फ्रेन्चाइज टोलीको सहभागिता हुने।
घडी बिग्रियो, मर्मत गर्ने वा ब्रान्डेड घडी त्यो पनि छुटमा चाहनुहुन्छ? त्यसो भए सम्झनुहोस् एसके वाच सेन्टर। नयाँ घडीमा 25% सम्म विशेष छुट।
यहाँ सेइको, अटोमेटिक, टाइटन लगायत विभिन्न ब्रान्डका घडी उपलब्ध छन्। मर्मत तथा ब्याट्री चेन्जमा वारेन्टी, गुणस्तरीय ब्याट्री र आवश्यकता अनुसार ओरिजिनल पार्ट्सको व्यवस्था, साथै दक्ष प्राविधिकबाट घडी मर्मत तथा ब्याट्री चेन्जको सेवा पनि पाइन्छ।
आजै आउनुहोस् SK watch centre, Amarpath, Gallamandi line, Butwal.
Mobile 9827599682, 9747372097। Proprietor Bikki Kasaudhan.
अब बाँकी समाचार। इन्डोनेसियाको फ्लोरेन्स टापुलाई केन्द्रबिन्दु बनाएर शनिबार बिहान गएको शक्तिशाली 7.7 म्याग्निच्युडको भूकम्पमा कम्तीमा 38 जनाको मृत्यु भएको छ। इन्डोनेसियाको राष्ट्रिय विपद व्यवस्थापन निकायले खोज तथा उद्धार कार्य जारी रहेको र मृतक संख्या बढ्न सक्ने जनाएको छ। घटनामा ठूलो संख्यामा मानिसहरू घाइते भएको बीएनपीबीले जनाएको छ। शक्तिशाली भूकम्प र त्यसपछिका दर्जनौं पराकम्पका कारण यस क्षेत्रका थुप्रै भवन तथा संरचनामा ठूलो क्षति पुगेको छ। स्थानीय समयअनुसार शनिबार बिहान करिब 5 बजे गएको भूकम्पको गहिराई 15 किलोमिटर रहेको इन्डोनेसियाको मौसम विज्ञान तथा जियोफिजिक्स एजेन्सीले जनाएको छ। भूकम्पपछि केही समयका लागि सुनामीको चेतावनी समेत जारी गरिएको थियो। अब खेल अपडेट। नेपाल भलिबल लिग आउँदो भदौ 19 देखि 27 गतेसम्म हुने भएको छ। आयोजक केडिया ग्रुपले प्रतियोगिताको आधिकारिक मिति घोषणा गर्दै पुरुष फ्रेन्चाइज भलिबल लिग भदौ 19 गतेदेखि राष्ट्रिय खेलकुद परिषदको बहुउद्देश्य कबड हलमा सञ्चालन हुने जनाएको हो। लिगमा 6वटा फ्रेन्चाइज टोलीको सहभागिता रहनेछ। प्रतियोगिताका लागि खेलाडी अक्सन समेत भइसकेको छ। अक्सन मार्फत Khaptad Falcons, Karnali Shivraj, Kathmandu Raiders, Annapurna Spiker Kings, Sagarmatha Smashers र मधेस वारियर्सले आफ्नो टोलीमा काम गर्नेछन् र निर्माण कार्य अगाडि बढाएका छन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। जाजरकोट र रोल्पामा पहिरो, जनधनको क्षति। जाजरकोटमा 2 जना बेपत्ता, 7 घाइते। रोल्पामा थप 3 बेपत्ता। के होला नेपाली काङ्ग्रेसमा देउवा समूहको भविष्य? सभापतिको रवाफमा देउवा, अदालतले आफूलाई आधिकारिकता दिने विश्वास। रूपन्देहीमा सुक्दै सिँचाइका नहर, शुद्धोदन गाउँपालिकाका अधिकांश ठाउँमा भेटिँदैनन् सिँचाइका नहर। नहरमाथि बस्ती किसानलाई सिँचाइको पीर। इन्डोनेसियामा भयानक भूकम्प, कम्तीमा 38 जनाको मृत्यु, घाइतेको संख्या यकिन छैन, खोज तथा उद्धार कार्य जारी। र नेपाल भलिबल लिग आउँदो भदौ 19 देखि 27 गतेसम्म हुँदै लिगमा 6वटा फ्रेन्चाइज टोलीको सहभागिता हुने। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।